अब यति बेला देशका प्रधानमन्त्रीको घरमा भवितव्य आइलागेको छ, उहाँ निकै शोकमा डुब्नु भएको छ।
हस्, धन्यवाद।
तपाईँले सधैँ कटाक्ष गर्नुहुन्छ, तर आज चाहिँ उहाँप्रति तपाईँको धारणा के छ, के भन्नुहुन्छ?
हामी मान्छे हौँ, हामी दुःखमा साथ दिन्छौँ, सुखमा साथ दिन्छौँ। प्रचण्ड प्रधानमन्त्रीज्यूका विरुद्धमा मेरो कुनै पनि अभिव्यक्ति होइन। म सुशासन कायम गरौँ भनेर पो हो त, होइन? परिवारप्रति र प्रधानमन्त्रीज्यूसँग मैले भेटघाट पनि गरेँ र संवेदना पनि दिएँ मैले। प्रधानमन्त्रीज्यूले तपाईँ आउनुभयो, साह्रै खुसी लाग्यो, हजुर आउनुभयो यस्तो दुःखको घडीमा भन्नुभयो। यस
जुन प्रशिक्षण दिनुभएको थियो, जे कुरा हामीलाई छोडेर जानुभयो उहाँलाई हामीले श्रद्धा गर्नुपर्छ। हामीलाई जो यहाँसम्म आउनको लागि हाम्रो होस खुलाउन जति उहाँले योगदान गर्नुभयो उहाँलाई मुरी मुरी धन्यवाद।
उहाँसँग व्यक्तिगत रूपमा भेटघाट हुने अवसर जुरेन, तर पनि उहाँलाई चाहिँ नजिकबाट अब उहाँ सार्वजनिक व्यक्ति भएको हुनाले हामीले जान्ने बुझ्ने मौका पाएको छौँ। समाजका अरू मानिसहरूले, आम मानिसहरूले जसरी उहाँलाई एउटा असल आमा, असल पत्नीको रूपमा देखेको थियो, मैले पनि त्यही रूपमा देखेको छु। र।
दर्शक महानुभावहरू, यति बेला सबैका अनुहारहरू मलिन देखिन्छन्। देशले देशकै प्रधानमन्त्री रहेका पुष्पकमल दाहाल प्रचण्डज्यूले आफ्नी धर्मपत्नी अर्धाङ्गिनी गुमाउनु भएको छ। आजबाट सधैँका लागि उहाँको पार्थिव शरीरको अन्त्येष्टि गर्नको लागि यति बेला गाडी सजिँदैछ, सिँगारिँदैछ। भन्छन्, आयो टप्प टिपी लग्यो मिति पुग्यो, टारेर टर्दैन त्यो, इन्द्रै बिन्ती गरून् झुकेर पदमा, त्यो बिन्ती मान्दैन त्यो। हो, यो अकाट्य सत्य हो। एक न एक दिन मान्छे यो संसारबाट सधैँका लागि आफ्नो अस्तित्व त्यागेर जानुपर्छ, छोडेर जानुपर्छ। हो, यही दृश्य आज हामीले नेपाल कम्युनिस्ट पार्टी माओवादीको केन्द्रीय कार्यालय यो पेरिस डाँडाबाट प्रस्तुत गरिरहेका छौँ। सधैँजसो यो ठाउँमा मिटिङ हुने गर्छ, विभिन्न पार्टीका एजेन्डाहरूमा हुने गर्छ, तर आज भने यो फरक दृश्य हामीले देखिरहेका छौँ।
एउटा आमा हो सबभन्दा पहिला, होइन? एउटा सबैको आमा हुन्छन्, सबैको ममता हुन्छ। संसारभरि मान्छेको उत्पत्ति र मान्छेको जीवन चाहिँ आमा बिना सम्भव हुँदैन। र एउटा आमाले आज यो संसार छोडेर जानुभएको छ, उहाँको स्वर्गमा बास होस्, होइन? परिवारप्रति र प्रधानमन्त्रीज्यूसँग मैले भेटघाट पनि गरेँ र संवेदना पनि दिएँ मैले। प्रधानमन्त्रीज्यूले तपाईँ आउनुभयो, साह्रै खुसी लाग्यो, हजुर आउनुभयो यस्तो दुःखको घडीमा भन्नुभयो। यसलाई प्रधानमन्त्रीज्यूलाई धन्यवाद भन्न चाहन्छु। र एउटा आमाले आज छोडेर जानुभयो, हरेक नेपालीहरूको आमा छन्, हरेकको तपाईँको पीडा छ। आज धेरैभन्दा धेरै दिदीबहिनीहरू विदेशमा मर्नुपर्ने अवस्था आएको छ। हामीले यी सबैलाई सुधारेर अगाडि बढ्नुपर्छ र एउटा आमाका हिसाबले मैले लिएको छु।
जस्तो प्रचण्डको श्रीमती चाहिँ पदको लोभी थिएनन् भन्ने एक खालको पहिलेदेखि नै चर्चा हुन्थ्यो। सबैका श्रीमतीहरू एउटा शक्तिमा पुगिसकेपछि केही न केही विवादमा प्रवेश भएकै छन्, त्यहाँ कहिले पनि देखिएन। त्यो तपाईँले पनि महसुस गर्नुभयो होला।
त्यो चाहिँ देखियो। त्यसमा चाहिँ उहाँको त्यस्तो चाहिँ प्रधानमन्त्री भए पनि जस्तो अन्यका श्रीमतीहरू जस्तो उहाँको चाहिँ देखिएन। यो चाहिँ उहाँको जीवनको सबभन्दा ठुलो गुण हो।
जस्तो अब उहाँको छोरा, उहाँको परिवारमा एउटा अभाव भयो, त्यसपछिको
एउटा आमा हो, सबैको आमाहरू हुन्छन्, यसलाई सामान्य रूपमा लिनुपर्छ। किन मृत्यु भयो, हामी अब उहाँ भगवान्को बास भइसक्यो, उहाँलाई चाहिँ हामीले श्रद्धाञ्जली व्यक्त गर्नुपर्छ। र हाम्रो परम्परा अनुसार कोही मान्छेको मृत्यु भइसकेपछि उहाँ भगवान्को घरमा जानुभएको, उहाँको आत्माले शान्ति पाओस्। हस्, धन्यवाद।
अब यति बेला देशका प्रधानमन्त्रीको घरमा भवितव्य आइलागेको छ, उहाँ निकै शोकमा डुब्नु भएको छ। तपाईँले सधैँ कटाक्ष गर्नुहुन्छ, तर आज चाहिँ उहाँप्रति तपाईँको धारणा के छ, के भन्नुहुन्छ?
हामी मान्छे हौँ, हामी दुःखमा साथ दिन्छौँ, सुखमा साथ दिन्छौँ। प्रचण्ड प्रधानमन्त्रीज्यूका विरुद्धमा मेरो कुनै पनि अभिव्यक्ति होइन। म सुशासन कायम गरौँ भनेर पो हो त, कुनै व्यक्तिका विरुद्ध होइन। हस्, धन्यवाद।
सुशासनकै यात्रामा हिँडिरहनु भएको छ नि, ज्ञानेन्द्र शाहीको कतिको साथ रहन्छ अब सुशासनको यात्रा?
होइन, राम्रो सुशासन सबैले कायम गरेर सबैलाई साथ हुन्छ। हस्, धन्यवाद।
चाहिँ योगदान दिनुभयो, त्यो योगदान इतिहासमा अविस्मरणीय छ।
जस्तो पार्टीभित्र उहाँको हस्तक्षेपकारी भूमिका भन्दा पनि समन्वयकारी भूमिका चाहिँ प्रबल रह्यो भन्न खोज्नुभयो।
आवश्यक पर्दाखेरि हस्तक्षेप पनि गर्ने, केवल चाहिँ पार्टीका कार्यकर्ता नेताहरूलाई मात्र होइन, अध्यक्षलाई पनि हस्तक्षेप गरेर गलत बाटोमा गलत निर्णयमा जान रोकेका चाहिँ महत्त्वपूर्ण चाहिँ उदाहरण र अनुभवहरू हामीसँग छन्।
अब के नेपालको कम्युनिस्ट आन्दोलनलाई, विशेष गरी माओवादी केन्द्रलाई र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई अब चाहिँ के अभाव खड्किन्छ होला योबाट भन्ने पनि छ।
बिल्कुलै उहाँ जुन बेला अशक्त हुनुभयो र उहाँ चाहिँ बोल्न नसक्ने स्थितिमा पुगिसकेपछि कमरेड प्रचण्डलाई एउटा चाहिँ असल राजनीतिक चाहिँ सल्लाहकार र अभिभावकको चाहिँ अनुपस्थिति खड्किराखेको चाहिँ अवस्था हो। अहिले पनि त्यो चाहिँ ठुलो चाहिँ हाम्रो पार्टी सिङ्गो पार्टी पङ्क्तिलाई ठुलो नोक्सानी पनि हो। स्वयं चाहिँ परिवारमा भएको हैसियतले अध्यक्ष कमरेड प्रचण्डलाई एउटा राजनीतिक सल्लाहकारको चाहिँ अनुपस्थिति अथवा चाहिँ उहाँको चाहिँ यो चाहिँ अभाव चाहिँ उहाँलाई जहिलेसुकै खड्किन्छ, यो खड्किने विषय हो। पटक पटक बैठकहरूमा उहाँ बोल्न नसक्ने स्थितिमा पुगिसकेपछि उहाँले चाहिँ यो कुरा चाहिँ आफूले पनि व्यक्त गर्नुभएको, हामीले महसुस गरेको पनि, हामीले नजिकबाट सँगै हिँडेर सँगै सहयात्रा गरेर अनुभव गरेको पनि, टाढा बसेर यात्रा गरेको होइन, सँगै एउटै थालमा खाएर एकै ठाउँमा सुतेर एउटै चाहिँ जङ्गल वन जङ्गलमा चाहिँ रातहरू चाहिँ बिताएर आएको अवस्थामा उहाँका स्वभाव शैलीहरू अत्यन्त सरल, सिधा, इमान्दार, असल, निष्कलङ्क क्रान्ति र परिवर्तनप्रतिको चाहिँ निष्ठावान एकजना महिला नेत्रीको रूपमा मेरो चाहिँ बहिनीको चाहिँ रूपमा मैले चाहिँ स्वीकार गरेको छु।
सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहालको धर्मपत्नी सीतादेवी दाहालको पार्थिव शरीरलाई श्रद्धाञ्जली दिनको लागि यति बेला विभिन्न पार्टीका नेता कार्यकर्ता लगायत विभिन्न उच्चपदस्थ व्यक्तिहरू र कलाकार पत्रकारदेखि विभिन्न निकायका व्यक्तित्वहरू यति बेला नेकपा माओवादी केन्द्रको केन्द्रीय पार्टी कार्यालय पेरिस डाँडासम्म आइरहेको दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ। र यहाँ देख्न सक्छौँ हामी पार्थिव शरीरलाई श्रद्धाञ्जली दिनको लागि यसरी लामबद्ध भएर पालो कुरिरहेका छन्।
प्रधानमन्त्री सम्माननीय पुष्पकमल दाहाल र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको जीवन सङ्गिनीको दुःखद निधनप्रति गहिरो संवेदना व्यक्त गर्न चाहन्छु र दिवंगत आत्माको चिर शान्तिको कामना गर्दै हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु।
उहाँबाट प्रेरणा चाहिँ के?
तपाईँको अगाडि भेट भएको थियो?
उहाँसँग व्यक्तिगत रूपमा भेटघाट हुने अवसर जुरेन, तर पनि उहाँलाई चाहिँ नजिकबाट अब उहाँ सार्वजनिक व्यक्ति भएको हुनाले हामीले जान्ने बुझ्ने मौका पाएको छौँ। समाजका अरू मानिसहरूले, आम मानिसहरूले जसरी उहाँलाई एउटा असल आमा, असल पत्नीको रूपमा देखेको थियो, मैले पनि त्यही रूपमा देखेको छु। र अहिले यति नै भनौँ न,
जस्तो अरू सबै शक्तिको लोभमा जान्थे, पार्टी अध्यक्षका श्रीमतीहरू भन्थे होइन, त्यो चाहिँ देखिएन कहिले पनि सीता दाहालको कहीँ पनि चर्चा।
हो त्यस्तो नकारात्मक कुनै टिप्पणीहरू छैनन्। र फेरि पनि भन्छु कि अहिले पनि मेरो चाहिँ गहिरो संवेदना छ शोकाकुल परिवारजनप्रति र उहाँप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु।
उहाँबाट प्रेरणा चाहिँ के लिन सकिन्छ?
लिनुपर्ने थुप्रै कुराहरू छन्, तर मैले यति नै भन्छु नि, फेरि पनि यति बेला एकदमै चाहिँ हार्दिक श्रद्धाञ्जली व्यक्त गर्छु।
दीपक सर।
दर्शक महानुभावहरू, यति बेला हामी नर्विक अस्पतालमा रहेका छौँ। तपाईँले देखिराख्नु भएको छ, यहाँ नर्विक अस्पतालको प्राङ्गणबाट यो रिपोर्टिङ गरिरहेका छौँ। यहाँको वस्तुस्थिति के रहेको छ भनेर आज एका बिहानै सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूको धर्मपत्नी सीता दाहालज्यूको आकस्मिक निधन भइसकेपछि यहाँ धेरै उच्च ओहदाका व्यक्तिहरू आइराख्नु भएको छ। यहाँको वस्तुस्थितिबारे तपाईँलाई जानकारी गराइरहेका छौँ। यद्यपि यो मौसमले च्यालेन्ज गरेको कारण अलिकति कठिनाइ भइरहेको छ यहाँ मान्छेहरूलाई आवत जावत गर्न र यहाँको दृश्य यस्तो रहेको छ, तपाईँलाई हामीले प्रत्यक्ष देखाइरहेका छौँ। यो नर्विक अस्पतालको प्राङ्गणबाट प्रत्यक्ष हामी सम्पर्कमा जोडिएका छौँ। यहाँको दृश्य तपाईँले हेर्न सक्नुहुनेछ। यहाँ को को आउनु भएको छ अथवा को आउनु भएको छैन हामी तपाईँलाई जानकारी गराउने नै छौँ। भिडियो अन्तिमसम्म हेर्दै रहनुहोला र भिडियो हेर्दा तपाईँको मनमा लागेको कुरा तल कमेन्ट बक्समा लेख्न अनुरोध पनि गर्न चाहन्छु। र भित्रैसम्म तपाईँले देख्न सक्नुहुनेछ, एसएसपी साहबहरू हुनुहुन्छ, डिआइजी साहबहरू हुनुहुन्छ, त्यसै गरी एआइजिपी साहब हुनुहुन्छ, थुप्रै व्यक्तिहरू हुनुहुन्छ भित्र। सम्माननीय प्रधानमन्त्रीज्यू पनि भित्रै हुनुहुन्छ मलाई जहाँसम्म लागेको छ। र उहाँको परिवारबाट अहिलेसम्म को को आउनु भएको छ भन्ने कुरा हामीले आधिकारिक रूपमा जानकारी पाएका छैनौँ। पानी परेको कारणले पनि धेरै कुराहरू हामीले कभर गर्न पाएका छैनौँ। अब उहाँको परिवारबाट को को आउनु भएको छ त्यो कुरा पनि हामी जानकारी गराउनेछौँ तपाईँलाई। हामीले देखिरहेका छौँ यहाँ विभिन्न पार्टीका शीर्षस्थ नेताहरू, त्यसै गरी अहिलेका मन्त्रीज्यूहरू र भिआइपीहरू आइराख्नु भएको छ, भित्र गइराख्नु भएको छ। हामीले प्रत्यक्ष तपाईँहरूलाई देखाइरहेका छौँ।